नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले समाज परिवर्तनका लागि पत्रकारहरूले व्यावसायिक धर्म निर्वाह गर्दै तटस्थ समाचार सम्प्रेषण गर्नुपर्नेमा जोड दिनुभएको छ। काठमाडौँ महानगरपालिका र मिडिया विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सो कुरा बताउनु भएको यो प्रसङ्ग राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सभ्य तथा समुन्नत समाज निर्माणका लागि व्यावसायिक पत्रकारिता आवश्यक रहेको र निष्पक्ष तथा तटस्थ पत्रकारिता व्यावसायिक पत्रकारिताको आधार भएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघको उपत्यका प्रदेश समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा प्रमुख शाक्यले पत्रकारले प्राप्त सूचनाको तथ्य जाँच गर्नुपर्ने, साथै सञ्चार माध्यममा सम्प्रेषण गरिने सामग्री भ्रामक नभई यथार्थपरक र शीर्षक अनुसारको हुनुपर्ने बताउनु भएको हो। कतिपय अवस्थामा नकारात्मक शीर्षक राखेर समाचार सम्प्रेषण गर्नाले दर्शक, पाठक तथा श्रोतामा गलत धारणा विकास हुने हुनाले यसतर्फ संवेदनशील रहनुपर्ने उहाँको भनाइ थियो।
चाहिने भन्दा बढी विज्ञापन पनि नगर्ने। पत्रकारसँग मेरो अपेक्षा भनेको दुधको दुध पानीको पानी त्यही मात्र गर्ने हुन्छ, लेपन नगर्ने हुन्छ होइन। त्यसलाई चाहिँ आफ्नो प्रडक्ट बिक्री गर्नको लागि अनावश्यक प्याकिङ नगर्ने हो भन्ने मात्र हो। त्योभन्दा मेरो अपेक्षा छैन। कहिलेकाहीँ आफ्नो प्रडक्ट बिक्री गर्नको लागि प्याकिङ भित्र वस्तु के छ धेरै हेर्दैन। अलि यहाँ धेरैको भनेको यस्तो छ कि सबै व्यस्त छन्, कोही पनि पुरा कन्टेन्टहरू हेर्ने व्यक्ति मैले जस्तै कमै मात्र होला। सबै समाचार सबै हेर्ने, सबै टिभी हेर्ने भन्दा हेडिङ हेरेर कमेन्ट गरिहाल्ने परिपाटी छ। कहिले कन्टेन्ट राम्रो, हेडिङ चाहिँ नराम्रो, अनि मान्छे हेडिङ राखेर चाहिँ नि गाली गर्न थाल्छन् या प्रशंसा गर्न थाल्छन्। दुवै हेडिङ राम्रो, प्रशंसा पनि त्यही हुन्छ, कमेन्ट पनि त्यही हुन्छ, तर कन्टेन्ट चाहिँ पढ्न फुर्सदै भएछ। अनि पछि कन्टेन्ट हेरेन एकचोटि भन्यो भने हेरिसक्यो, ए त्यस्तो त रहेछ है मैले भनेको आफैले रियलाइज गर्ने अवस्था पनि छ।
काठमाडौँ महानगरपालिका र मिडियाको भूमिका विषयक सो अन्तर्क्रियामा प्रमुख शाक्यले पत्रकार तथा पत्रकारिता जहिले पनि सकारात्मक परिवर्तनका लागि प्रयत्नशील रहनुपर्ने बताउनुभयो। सञ्चार माध्यमले सामाजिक मनोविज्ञानमा प्रभाव पार्ने भएकाले पनि यस क्षेत्रमा सक्रिय व्यक्तित्वहरूले सकारात्मक परिवर्तनका लागि काम गर्नुपर्ने उहाँको भनाइ थियो।
समाजलाई चाहिँ देखाइदिने हो, आँखा खुम्लाइन्छ। राजनीतिक व्यक्तिहरू, सामाजिक व्यक्तिहरू, कर्मचारी साथीहरूलाई सतर्क बनाउने, गलत बाटोमा हिँड्न लागेछ है नहिँड, यतातिर खाल्डो छ खस्ला भनेर देखाइदिनु पर्नेमा अन्यत्र मोडी के भन्दै चिन्ता मात्र हो। त्यस कारण त्यसलाई चाहिँ हामी सहकार्य गर्न सक्छौँ।
अन्तर्क्रियालाई सम्बोधन गर्ने क्रममा प्रमुख शाक्यले आफू स्वतन्त्र पत्रकारिताको प्रवर्धनमा प्रतिबद्ध रहेको बताउनुभयो। त्यस्तै उहाँले शासन व्यवस्थामा स्थानीय सरकार सञ्चालन, अन्तर सरकार समन्वय, स्थानीय सरकारमा प्रशासनिक नेतृत्वका चुनौती लगायतका विषयमा कुरा गर्नुभएको थियो। अन्तर्क्रियाको उद्देश्यबारे चर्चा गर्नुहुँदै प्रदेश समितिका अध्यक्ष सिर्जन झाले स्थानीय सरकार संस्थाको निकटको सरकार रहेको, साथै महानगरको विकासका सन्दर्भमा संस्थाले भूमिका खेल्न सक्ने भएकाले काठमाडौँ महानगरपालिकासँग संस्थागत सहकार्यका लागि कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
श्रमजीवी पत्रकारहरूले अहिले जुन व्यथिति भोगिरहेछन्, जुन अब भनौँ कुनै सञ्चारगृहबाट निकालिनेदेखि लिएर यावत समस्याहरू भोगिरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले जति पनि विकास निर्माण कामहरू गरिरहेछन् त्यो सँगसँगै अब सञ्चार क्षेत्रको लागि पनि केही गर्नुपर्छ भन्ने सोचोस् भन्ने उहाँलाई हाम्रो ध्यानाकर्षण पनि हो। र सञ्चार क्षेत्रलाई केही गरेपछि नै उहाँले यो बिचमा गर्नुभएको कामहरू आम जनताहरूको बिचमा पुग्छन्। महानगरले गरेको कामलाई सञ्चारमा अझ मैत्रीपूर्ण ढङ्गले विस्तार गर्ने र उहाँसँग संस्थागत सहकार्य गरेर जाने।
अन्तर्क्रियामा समितिका पदाधिकारी सहित सञ्चारकर्मी रञ्जित तामाङले संस्थाको सुदृढीकरणमा महानगरपालिकाले खेल्न सक्ने भूमिका तथा महानगरको क्षमता विकासमा सञ्चारकर्मीले उठान गर्नुपर्ने विषयमा चर्चा गर्नुका साथै अन्य सञ्चारकर्मीहरूले फोहोर मैला व्यवस्थापन, ट्राफिक व्यवस्थापन, पूर्वाधार निर्माण र सुविधा वितरणका सम्बन्धमा जिज्ञासा राख्नु भएको थियो।
हामी सदैव श्रमजीवी पत्रकारहरूको हक, हित र अधिकारका लागि डटेर लागेका छौँ।
र त्यो सँगसँगै मर्यादित पत्रकारिताको माध्यमबाट समाजमा सकारात्मक प्रभाव पार्नुपर्छ, सकारात्मक परिवर्तनका लागि हामी संवाहक बन्नुपर्छ भनेर पनि यो अभियान हामीले जारी राखेका छौँ र राख्नेछौँ। र प्रमुखज्यूबाट पनि अब यहाँले केही मार्गनिर्देशन, केही कुराहरू अथवा हाम्रा विषयवस्तुहरू चाहिँ अझै समाजमा यस्ता खालका हुन सक्छन् भन्ने कुराहरू चाहिँ हामी सँगसँगै जोडेर अगाडि बढ्न सक्ने परिस्थिति पनि रहन्छ।
हामी उपत्यका प्रदेश अब हामी पनि नयाँ नयाँ कान्छो एउटा प्रदेश जस्तो पनि हो, हामीले भर्खर भर्खरै संरचनामा गएका छौँ। हामीले पनि एउटा भवन बनाउन सक्यौँ भने काठमाडौँ जिल्ला शाखालाई पनि त्यहीँनिर एउटा केही गरेर जान सकिन्छ भन्ने खालकोले हामीले पनि सोचिरहेका छौँ। यो बिस्तारै बिस्तारै हुँदै पनि जाला। यसमा पक्कै पनि हाम्रो मेयरज्यूले पनि यसलाई केही चासो राख्नुहोला।
महानगरपालिकाहरू जे जति छन् तिनलाई छुट्टै ऐन चाहिन्छ भनेर हामीले लेख्यौँ। दुर्भाग्यवश के भयो भन्दाखेरि आज मनाङको चाहिँ 600 भन्दा कम जनसङ्ख्या भएको नार्फू गाउँपालिका र काठमाडौँ महानगरपालिकालाई गभर्न गर्ने जुन रुल गर्ने ऐन एउटै छ, संवैधानिक व्यवस्था नै बेग्लै छ। हो, अब हामी उहाँहरू आफ्नो किसिमले लाग्नु होला, हामी आफ्नो किसिमले लेखौँला, तर यो साझा दायित्वहरूमा हामी लड्नुपर्ने छ र यो कति पुस्तासम्म जान्छ यो थाहा छैन। बल्ल बल्ल स्थानीय तहलाई संवैधानिक अधिकार दिनेसम्म त आइपुग्यौँ। जस्तो बाहिर विदेशकोमा चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ संरचना सुन्दा हाँस्छन् क्या, 50 वर्ग किलोमिटरको पनि महानगर कुरो त हो। महानगरपालिका भन्नाले साना स्थानीय तहलाई भन्ने बित्तिकै साना सडक, साना पूर्वाधार भन्ने कुरा। के महानगरले के ठुला पूर्वाधार निर्माण गर्नै नसक्ने हो? आज महानगरपालिकामा को हातमा चाहिँ सिस्टोलको सडक थियो भने आज कुन ठेकदार भनेर चाहिँ मान्छेले गुगलमा खोजेर बस्नु पर्थ्यो? हामीले त उहाँलाई गराउँथ्यौँ नि। हो, यस्ता कुराहरू चाहिँ आउनुपर्छ महानगरको हातमा।
मुलुक सङ्घीय संरचनामा गएसँगै पत्रकारको छाता सङ्गठन अन्तर्गत प्रदेश स्तरीय सङ्गठनको रूपमा प्रदेश समितिहरू गठन भएका छन्। उपत्यका प्रदेश समितिले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका सञ्चारकर्मीहरूलाई समेटेको छ।
दर्शकवृन्द, 112औं अन्तर्राष्ट्रिय महिला तथा श्रमिक दिवस काठमाडौँ महानगरपालिकाले मनाएको छ। अन्तर्क्रिया कार्यक्रम गर्दै यो वर्षको अन्तर्राष्ट्रिय महिला दिवस काठमाडौँ महानगरपालिकाले मनाएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागले सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने मूल नाराका साथ 112औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस सम्पन्न गरेको छ। दिवसका अवसर पारेर विभागले सरोकारवाला निकायहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। अन्तर्क्रिया कार्यक्रमलाई उद्घाटन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले वितरणात्मक र सुधारात्मक गरी दुई प्रकारको न्याय भएको बताउनु भएको छ। कार्यक्रममा उहाँले विकसित मुलुकहरूमा मात्र वितरणात्मक न्याय लागू भएको उल्लेख गर्नुहुँदै नेपाल जस्तो विकासोन्मुख एवं पूर्वीय संस्कृति, चिन्तन र मान्यता भएको देशमा कार्यान्वयन गर्न नसकिने बताउनुभयो।
कतिपय कुरामा समानताका कुराहरू भए पनि फेरि तथा यद्यपि लगायतका कुराहरूले गर्दाखेरि केही केही कुराहरू चाहिँ अझै पनि व्यवहारिक रूपमा मिलाउन सकेको अवस्था छैन। त्यस्ता कुराहरूले गर्दाखेरि वितरणात्मक न्याय विकसित मुलुकहरूमा चेतनाको स्तर राम्रो भएका ठाउँहरूमा वितरणात्मक न्यायमा महत्त्वपूर्ण ढङ्गले विवेक पुर्याइएको हो।
अन्तर्क्रिया कार्यक्रममा महानगरपालिकाको सामाजिक विकास विभागका प्रमुख दीपक अधिकारीले अझै पनि समाज पितृसत्तात्मक प्रणाली रहेकाले त्यस्तो प्रणालीलाई न्यूनीकरण गर्दै समानतामूलक समाजको निर्माण गर्नुपर्ने धारणा राख्नु भएको थियो।
हामीले ग्रामीण दूर दराजका महिलाहरूलाई हेरेर भन्दा पनि यहाँको आवश्यकता हेरेर तपाईँहरूले कार्यक्रम बनाउनुहोस् भनेर भन्नुभएको छ। आगामी दिनमा सरको यो निर्देशनलाई हामीले शिरोधार्य गर्दै अगाडि बढ्नेछौँ।
कार्यक्रममा मानव अधिकार कर्मी तथा अधिवक्ता मीरा ढुङ्गानाले मानव अधिकारका अवधारणा तथा महिला अधिकार सम्बन्धी विषयगत कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्र प्रस्तुत गर्दै अधिकारकर्मी ढुङ्गानाले सामाजिक न्याय भयो भने मात्र दिगो विकास हुने भएकाले महिलामाथि हुने कुनै पनि हिंसा विरुद्ध विभिन्न खालका सजायको व्यवस्था कानुनमा रहेको उल्लेख गर्नुभयो।
सामाजिक न्याय भयो भने चाहिँ नि यहाँ दिगो विकास हुन सक्छ है। सबैले समान रूपमा श्रम गर्न पाउने, सबैले समान रूपमा सबै अधिकारहरू उपभोग गर्न पाउने, त्यो सबै भयो भने दिगो विकास पनि हुन सक्छ है भन्ने कुराहरू चाहिँ नि।
कार्यक्रममा ढुङ्गानाले मानव अधिकार कानुनी राज्यको मेरुदण्डको रूपमा रहेको चर्चा गर्नुहुँदै महिलाहरूको लागि धेरै नियम कानुन बनाइए पनि अहिलेसम्म कार्यान्वयनमा आउन नसकेको बताउनुभयो।
कानुनको फलो गरेर राज्य चलिरहेछ भने त्यो चाहिँ नि त्यो राज्य चाहिँ नि त्यो चाहिँ नि मेरुदण्ड हो मानव अधिकारको भनेर भन्छ। त्यस्तै गरी मानव अधिकारलाई सामान्यतया नागरिक, राजनीतिक अधिकार तथा आर्थिक अधिकार, आर्थिक अधिकारलाई मानव अधिकार होइन भनेर भनिन्छ नि। किन चाहियो छोरीलाई छोरा छोरा अंश सम्पत्ति किन चाहियो भनेर भनिन्छ नि। त्यो आर्थिक अधिकार नभई त हामी बाँच्नै सक्दैन नि। मेरुदण्ड हो, सबै अधिकारहरूको मेरुदण्ड चाहिँ नि आर्थिक अधिकार हो।
कार्यक्रममा महिला अधिकारका क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले आफ्नो भनाइ राख्नु भएको थियो।
हामी महिलाले नै महिलाको खुट्टा तान्ने प्रवृत्ति चाहिँ आजैदेखि छोडौँ। हामी अन्तर्राष्ट्रिय महिला दिवस मनाउँछौँ, तर हामी महिला नै एक आपसमा ब्याकबाइटिङ गर्ने, खुट्टा तान्ने, कुरा काट्ने हामी गर्छौँ, त्यो पनि हामी नगरौँ।
महिलाहरूलाई कहिले पनि पुरुषहरूले जाऊ अगाडि जाऊ अगाडि काम गर भन्नुहुन्न, हामी आफैले गर्नुपर्छ भनेर हिम्मत गरेर अगाडि बढ्नुपर्छ।
काठमाडौँ महानगरपालिकाले सामाजिक विकास विभाग मार्फत महिला अधिकार तथा हिंसा न्यूनीकरण गर्नका लागि विभिन्न कार्यहरू गर्दै आइरहेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।